सुशीला कार्कीले असंवैधानिक सरकारले राजीनामा दिएनन्, एमाले विरुद्ध उहाँहरूको अभिव्यक्ति जारी रह्यो। फेरि पनि सम्पत्ति शुद्धिकरण भ्रष्टाचार भनेर एमालेका नेतालाई नभएको आरोप लाउने, बयानमा बोलाउँछु भन्ने खालको हरकत गर्यो भने यो शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण ढङ्गले सिंहदरबार छिर्न सक्छ।
एमाले जिन्दाबादको नारा
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शान्ति सुरक्षा कायम गर, कायम गर, कायम गर। शान्ति सुरक्षा कायम गर, कायम गर, कायम गर। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर।
कि यो देशको लोकतन्त्रलाई बचाइयोस्, यो हाम्रो जिम्मेवारी छ कि यो देशको संविधानलाई जोगाइयोस्, यो राष्ट्रलाई जोगाइयोस्, यो राष्ट्रको सार्वभौमिकतालाई जोगाइयोस्। त्यसो भएको हुनाले नेकपा एमाले एउटा जिम्मेवार दलको नाताले यो देशको रक्षा गर्ने जिम्मेवारी लिएको छ।
को हो त्यो? फेस टु फेस आए त किमा पनि बनाउन सकिन्छ नि त, लुकेर घर जलाइरहेछन् नि त।
चोक पार्न पर्छ, किमा बनाउन पर्छ, समोसा बनाउन पर्छ, यिनीहरूलाई भनिराखेको अवस्था छ।
अराजकता मच्याएको हो, जनतालाई भनेको होइन। महेश बस्नेतले कहिले पनि जनतालाई भन्नुभएको होइन कि कहाँ जनतालाई भन्नुभएको छ।
भन्नुभएको छ केपी ओलीजीले अब फर्केर बजाइदिए हुन्छ भनिराख्नु भएको छ।
एमालेलाई बदनाम गर्न त्यो रचिएको त्यो डिजाइनकर्ताहरूले जसले आगो लगाएका छन्, सिंहदरबार जलाएका छन्, बालेनको इसारामा चाहिँ त्यो सिंहदरबार जलेको छ। बालेनले सिंहदरबार जलाउँछु भने त उसले जलायो। ऊ विध्वंस गर्ने आतङ्कको नाम जङ्गली हात्ती मैले राखेको थिएँ पहिले 2 वर्ष अगाडिदेखि नै। बालेन भनेको जङ्गली हात्ती हो, मैले उहिले भनेको, अहिले थाहा पाउँदैछन्।
बालेन जङ्गली हात्ती के कारणले ठ्याक्कै भनिदिनुहोस् है तपाईँले, जनता जान्न चाहन्छ।
जङ्गली हात्तीले के गर्छ भने घर भत्काउँछ, त्यसले फेरि बनाउन आउँदैन। बालेनले जति काठमाडौँका संरचनाहरू सुकुम्बासी बस्ती भत्काइरहेको छ, सडकहरू भत्काइरहेको छ, निर्माण गरेको छैन। मकै पोल्ने मजदुरहरूलाई लखेटिरहेको छ, मजदुरहरूलाई लखेटिरहेको छ, गरिबहरूलाई काठमाडौँबाट लखेटेर गरिबरहित काठमाडौँ बनाउन बालेनले खोजिरहेका छन्।
दिनु यो कुरा चाहिँ केपी ओलीले हानेको होइन, यसमा प्रधानमन्त्रीले आदेश कदापि पनि गोली हान्नलाई आदेश दिँदैन। यो नेपालको संविधानमा पनि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। केपी ओलीलाई जुन केपी ओली सरकार ढाल्नको लागि मात्रै यो जेनजी आन्दोलन भएको पुष्टि बिस्तारै भइरहेको छ।
नेपाल बनाउने, सुखी नेपाल, समृद्ध नेपालको सपना देख्ने श्रद्धेय अध्यक्ष नेकपा एमालेका कमरेड केपी शर्मा ओलीलाई नेपाल बढाउने, नेपाल विकास गर्ने सबै नेकपा एमाले हो र तीमाथि पनि श्रद्धेय कमरेड केपी शर्मा ओली हुनु हो भनेर चौतर्फी घेराबन्दीमा यो आन्दोलन जेन्जीको नाममा भएको हो।
चोरको खुट्टा काट भन्दा खुट्टा फुत्त झिकेको जस्तो पो देखिन्छ त नि।
होइन, दोषी भएको भए अहिलेसम्मको यो अराजक सरकारले राख्छ भन्ने मलाई लाग्दैन। र जब उहाँले राजीनामा दिइसकेपछिको घटना छ, त्यो घटनाको जिम्मा त कसले लिन्छ त? यही सरकारले लिन पर्यो होला नि त।
अहिलेको सरकार अराजक हो त्यसो भए।
यो त अराजकताबाट बनेको सरकार हो भन्छु म त।
जनतामा चाहिँ के संशयता पैदा भइराखेको छ भने नेकपा एमाले अब प्रहरीले सेक्युरिटी खोसीको सुरक्षाको निम्ति आफ्नो सुरक्षामा आफ्ना विरोध गर्नेहरूलाई प्रतिवाद गर्नको निम्ति युथ भायोलेसन फोर्स बनायो भनेर आरोप लगाइराखेका।
होइन, एउटा कुरो नि, लोकतन्त्रमा कार्यक्रममा जान पाइन्छ कि पाइँदैन?
सामाजिक सञ्जालभरि रङ्गियो हेर्नुहोस् त, जान पाइयो, पक्कै पनि जान पाइयो।
आफ्नो विचार राख्न पाइन्छ कि पाइँदैन? नेकपा एमालेको अध्यक्षलाई स्थान हद गरिएको छ, काठमाडौँ उपत्यका छोड्न दिएको छैन। त्यस कारणले बालेनले हिजो आतङ्क सामाजिक सञ्जालमा मचाएको थियो भने अहिले सिंहदरबार जलाएर, संसद जलाएर फेरि आतङ्क मचाएका छन्। अब यो तपाईँको नेसनल भोलिन्टियरी फोर्स गठन भएको छ। बालेन जस्ता यो देशका आतङ्ककारीहरू, देश जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, मुलुकलाई खरानी बनाउनेहरू, विदेशीका दलालहरूलाई अब यो फोर्स मार्फत चाहिँ कानुनको कठघरामा हामी उभ्याउँछौँ।
जेन्जीको नाममा अराजकता फैलाउने, समाजलाई हिंसामा लाने, भड्काउने हुँदाखेरि त्यो राष्ट्रिय युवा सङ्घ नेपालको हिजो 62-63को जनआन्दोलनमा वाइसेललाई कमरेड महेश बस्नेतले अगुवाई गरेर वाइसेललाई तह लगाएकै सङ्गठन भनेर चिनिन्छ नि त।
हजुर।
तर अहिले भनेको एजुकेटेड डिजिटल जमानामा त्यो गर्नु पनि एक किसिमले गलत देखिन्छ। मिराज ढुङ्गाना, रक्षा बमहरू जस्ता सामाजिक अभियन्ता जेन्जी पुस्ताको नाममा उहाँहरूले निकाल्नु भएको आवाज हो। यो आवाज चाहिँ सधैँभरि नेकपा एमाले भ्रष्टाचार विरुद्धकै काम गरिरहेछ। हिजो नेकपा एमालेकै उपाध्यक्ष बालकृष्ण खाँडहरू आज भ्रष्टाचारकै कारणले उहाँहरू जानु परेको छ कारागारमा भने नेकपा एमाले सधैँभरि भ्रष्टाचार विरुद्धको काममा, नारामा सधैँभरि अग्रपङ्क्तिमा छ क्या।
जनताको नजरमा त उहाँ।
तर सम्मान्यज्यूले जब राजीनामा दिइसकेपछि 24 घन्टाको घटना भयो, त्यो घटनाले त त्यो घटनाबाट त हामी पनि बुझ्न सक्छौँ र त्यसले त प्रमाणित गरिरहेको छ नि त। जुन तरिकाले आन्दोलनको नाममा हाम्रा भाइ बहिनी आइराख्दाखेरि घुसपेट गरेर जुन तरिकाले आन्दोलनलाई तुहाउने, हाइज्याक गर्ने उनीहरूले गरेका छन्, त्यो हिसाबले जुन अहिले उहाँ माइती घर मण्डलामा हुनुहुन्छ, जसरी हाम्रो श्रद्धेय अध्यक्षमाथि अनुसन्धानको विषयहरू ल्याइराख्नु भएको छ, ठिक छ त। अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ त, उहाँहरूले निष्पक्ष रूपमा छानबिन गरे भए त।
हामीले सिंहदरबार छिर्छ भन्दा पत्याएका थिएनन्। अब यो शान्तिपूर्ण सङ्घर्ष हामीलाई न्यु खोजेर अवरोध गर्यो भने सिंहदरबार छिर्न सक्छ। त्यो वातावरण नबनोस्, म सरकारसँग यही अनुरोध गर्छु। हस्, सुशीला कार्कीले असंवैधानिक सरकारले राजीनामा दिएनन्, एमाले विरुद्ध उहाँहरूको अभिव्यक्ति जारी रह्यो। फेरि पनि सम्पत्ति शुद्धिकरण भ्रष्टाचार भनेर एमालेका नेतालाई नभएको आरोप लाउने, बयानमा बोलाउँछु भन्ने खालको हरकत गर्यो भने यो शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण ढङ्गले सिंहदरबार छिर्न सक्छ।
हामी यो निष्कर्षमा नपुगौँ, कसैलाई आरोप नलगाउँ कि यत्रो देशमा जुन दुर्घटना घट्यो त्यो कसका कारणले घट्यो भनेर हामी मनगढन्ते अथवा पोलिटिकल वार रुमबाट डिजाइन गरिएको ओपिनियन अथवा न्यारेटिभलाई सिधै विश्वास नगरौँ। सबैभन्दा पहिला हेर्नुहोस्, हामी चेतनशील प्राणी हौँ, त्यस कारणले गर्दाखेरि आफ्नो विवेक प्रयोग गरौँ र आफै सोचौँ कि अरे सिंहासनमा अलरेडी बसिसकेको देशमा सबैभन्दा बढी जनताले पत्याएको मानेको प्रधानमन्त्रीले देशका नवयुवालाई ताकेर गोली हान्छ? यदि गोली हान्ने भए माइतीघर मण्डलमा किन गोली चलेन? यदि गोली हान्ने भए त्यो सिंहदरबार अगाडि राखिएको ब्यारिकेड पुगुन्जेल गोली किन चलेन? यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? हामीले एउटा जिम्मेवार दलका रूपमा के भनिराखेका छौँ भनेर भन्दाखेरि निष्पक्ष न्यायिक आयोग बनोस्, कोही त्यस्तो व्यक्तिलाई बुख्याचाका रूपमा उभ्याएर यो आयोग नबनोस् जसले आफ्नो भर्डिक्ट छानबिन समिति बन्नुभन्दा अगाडि, त्यसमा नियुक्ति हुनुभन्दा अगाडि नै आफ्नो फैसला सुनाइसकेको छ।
हामीसँग संवादको निम्ति नेकपा एमालेका युवा नेता अब्दुस मिया हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला तपाईँको युवा सङ्घद्वारा नयाँ निर्माण गरिएको युथ भोलन्टियर फोर्सको यो घोषणा सभा छ, के हो सर यसको खास कार्यक्रम, के को उद्देश्यले यो भोलन्टियर फोर्स बनाइयो?
हेर्नुहोस्, अहिले यो देशको स्थिति कहाँ पुग्यो भन्दाखेरि चाहिँ केही हल्लडबाजहरू, केही अराजक तत्त्वहरूले यो देशको लोकतन्त्र नै सिद्ध्याइदिन्छु, यो देशको संविधानै सिद्ध्याइदिन्छु, लगभग यो देशै सिद्ध्याइदिन्छु भन्ने स्थिति आयो। हेर्नुहोस्, यो देशमा संवैधानिक हो कि असंवैधानिक हो कि अहिलेसम्म नछुट्टिएको एउटा सरकार बनेको छ, जसले भन्न त भनेको छ कि हामी निर्वाचन आयोजना गर्छौँ, तर त्यही सरकार बनाउनेहरू के भन्दैछन् भने हामी लोकतन्त्रवादी शक्तिहरूलाई, नेपालका दलहरूलाई निर्वाचनमा सहभागी नै हुन दिँदैनौँ भनिराखेका छन्।
यस्तो पनि भनेको छ र?
तपाईँले सुन्नु भएको छैन र?
हामीले त सुनेनौँ।
सुन्नुहोस्, हेर्नुहोस् है, त्यस्तो स्थिति छ।
हजुर,
कतिपय नेताहरूलाई हामी चुनावै लड्न दिँदैनौँ भन्ने है, कतिपय नेताहरूलाई विभिन्न जिल्लाहरूमा चाहिँ ब्यान गर्छु भन्ने। अब जिम्मेवारी एउटा तपाईँको कस्तो भन्दाखेरि एउटा लोकतान्त्रिक दल, देशको सबैभन्दा लोकप्रिय दल नेकपा एमालेको यो जिम्मेवारी छ।
जस्तो कि अब्दुल सर, यो तपाईँहरूको भोलन्टियर फोर्स बनाइरहँदा जनतामा भने एक किसिमको त्रास छाएको छ, विशेष गरी जेनजी समूहहरूमा त्रास छाएको छ। उहाँहरूले त के समेत भनेर लेख्न भ्याइसक्नुभयो भने यो त भोलन्टियर फोर्स होइन, यो त भायोलेसन फोर्स हो, यसको काम भनेको चाहिँ केपी ओलीको विरोध गर्नेहरूलाई चाहिँ प्रतिवाद गर्ने मात्रै हो भनेर सामाजिक सञ्जालभरि चर्चा भएको छ। के हो यसको एक्ज्याक्टली उद्देश्य चाहिँ? अब
हेर्नुहोस्, यो देशमा आम नागरिक, सुशासन चाहने नागरिकहरू डराउन पर्ने त यो देशको न्यायालय, कार्यपालिका, संसद भवन, यो देशका प्रहरी चौकीहरू जलाउने आतङ्ककारी मनोवृत्ति भएका मानिस र जत्थाहरूसँग पो डराउने हो। यो देशको सबैभन्दा अनुशासित पार्टीसँग कोही किन डराउनु पर्ने? यो देशको लोकतन्त्र
नेकपा एमाले अनुशासित पार्टी हो सर, के लाग्छ तपाईँलाई?
हो नि। यदि यो देशको अनुशासित पार्टी नेकपा एमाले नभएको भए यो देशको सबैभन्दा लोकप्रिय पार्टी बन्थ्यो होला त। अनुशासित नभएको भए 28 लाखभन्दा बढी मतदाताहरूले विश्वास गरेर मत हाल्थ्यो होला नि त।
त्यस कारणले गर्दाखेरि आज पनि तपाईँ सोध्नुहोस्, आज हामीले के गरेका छौँ? हामीले अनुशासनविहीन क्रियाकलाप तपाईँले के गरेको देख्नुभयो ल भन्नुहोस् त? हामीले आगो लगाएको हो त सिंहदरबार? हामीले
वातावरण चाहिँ नेकपा एमालेकै प्रधानमन्त्री भएको सरकारले बनायो, जनताले लगाएको आरोप, जनताले लगाएको आरोप।
त्यसो भन्नु मिल्दैन। हेर्नुहोस्, जनताले होइन, केही पोलिटिकल्ली मोटिभेटेड वार रुमहरूबाट, विभिन्न अदृश्य शक्तिहरूबाट परिचालित व्यक्तिहरूले यस्ता किसिमका आरोप लगाइरहेका छन्। तर जनताले स्पष्ट बुझ्नेवाला छन् कि यो देशको भरोसा गर्न लायक शक्ति कुनै छ भने त्यो नेकपा एमाले हो। यो देशको स्थायित्व, यो देशको सुशासनको पक्षधर यदि कोही छ भने त्यो नेकपा एमाले हो भनेर जनताले दिनदिनै त्यो जनतामा त्यो बुझाइ बढेर गएको मैले देखेको छु। आज नेसनल भलन्टियर फोर्स बनेको छ। यो स्वयंसेवी एउटा फोर्स हो जसले नेपालको लोकतन्त्रको रक्षा गर्न, नेपालमा अब तपाईँले देख्नुभयो नि, आज 20-25 जना हुल्लडबाजहरू जम्मा भएर प्रहरीहरूलाई लखेट्ने दिन आयो। हेर्नुहोस् त, प्रहरीहरूलाई निर्ममतापूर्वक आक्रमण गर्ने दिन आयो। हामीले जसले होइन आज हिजोको मात्रै म तपाईँलाई घटना भन्न चाहन्छु।
जेनजी आन्दोलनमा 20-25 जना मात्रै थिए होला।
तपाईँ स्थिति कस्तो आयो भने तपाईँले जेनजी आन्दोलनमा कति मान्छे थिए भनेर भन्नुभयो। हेर्नुहोस्, हामी कसैको विपक्षमा छैनौँ, कुनै पुस्ताको विपक्षमा छैनौँ। अहिले एउटा के भाष्य बनाउन खोजिरहेको छ भनेर भन्दाखेरि नेकपा एमाले चाहिँ नवयुवा पुस्ताको चाहिँ विरुद्धमा छ भन्ने भाष्य बनाउन खोजिरहेको छ। तपाईँ आज यो कार्यक्रममा सहभागी अधिकांश युवाहरूलाई हेर्नुहोस्, ती युवाहरू सबै युवाहरू छन् यहाँ, कतिपय नवयुवाहरू छन्। त्यस कारणले गर्दाखेरि हामी कुनै पुस्ताको विपक्षमा छैनौँ। हामी सबै पुस्ता, सबै जनता, सबै वर्ण, लिङ्ग, जात जाति, भाषाभाषी सबैलाई एकजुट गरेर चाहिँ कुशलतापूर्वक नेतृत्व दिनुपर्छ भन्ने पार्टी हौँ। त्यस कारणले गर्दाखेरि हामीसँग कोही डराउनु पनि पर्दैन, हामीसँग कोही पर बस्नु पनि पर्दैन। हामीले यो दायित्व लिएका छौँ कि आज देशमा जस्तो किसिमको अराजकता मच्चिरहेको छ, फैलिरहेको छ, यो अराजकतालाई सच्याउनुपर्छ। नेपाल
त्यही त, कहिले सचिने एमाले यो अराजकताबाट कहिले सचिने, अब कहिले सही बाटोमा आउने, जनताको युवाहरूको मन जित्ने काम कहिले गर्ने भनेर प्रश्न गर्दैछन् युवाहरू। अहिलेकै कुरा गर्ने हो भने यति बेला बबरमहलमा कार्यक्रम भइराखेको छ, माइती घरमा युवाहरू जम्मा भएर केपी ओलीलाई पक्राउ गर, हामीलाई गोली हान्ने यिनै हुन् भनेर धरना बसिरहेका छन् घाइते युवाहरू बैशाखी टेकेर। सर अब के भन्ने त, अहिले कसरी अब उनीहरूको मनोभावनालाई पुरा गर्ने भनौँ अथवा उनीहरूको मागलाई कसरी सम्बोधन गर्ने?
हेर्नुहोस्,
अब एमाले त सुशासनको पक्षमा छ भनिराख्नु भएको छ, अब कसरी चाहिँ केपी ओलीलाई समात्ने त, तपाईँहरूले कसरी माग गर्नुहुन्छ?
सबैभन्दा पहिला हामी यो निष्कर्षमा नपुगौँ, कसैलाई आरोप नलगाउँ कि यत्रो देशमा जुन दुर्घटना घट्यो त्यो कसका कारणले घट्यो भनेर हामी मनगढन्ते अथवा पोलिटिकल वार रुमबाट डिजाइन गरिएको ओपिनियन अथवा न्यारेटिभलाई सिधै विश्वास नगरौँ। सबैभन्दा पहिला हेर्नुहोस्, हामी चेतनशील प्राणी हौँ, त्यस कारणले गर्दाखेरि आफ्नो विवेक प्रयोग गरौँ र आफै सोचौँ कि अरे सिंहासनमा अलरेडी बसिसकेको, देशमा सबैभन्दा बढी जनताले पत्याएको मानेको प्रधानमन्त्रीले देशका नवयुवालाई ताकेर गोली हान्छ? यदि गोली हान्ने भए माइतीघर मण्डलमा किन गोली चलेन? यदि गोली हान्ने भए त्यो सिंहदरबार अगाडि राखिएको ब्यारिकेड पुगुन्जेल गोली किन चलेन? यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? हामीले एउटा जिम्मेवार दलका रूपमा के भनिराखेका छौँ भनेर भन्दाखेरि निष्पक्ष न्यायिक आयोग बनोस्, कोही त्यस्तो व्यक्तिलाई बुख्याचाका रूपमा उभ्याएर यो आयोग नबनोस् जसले आफ्नो भर्डिक्ट छानबिन समिति बन्नुभन्दा अगाडि, त्यसमा नियुक्ति हुनुभन्दा अगाडि नै आफ्नो फैसला सुनाइसकेको छ। हामी त्यस्ता व्यक्तिको आयोगको विरोध गर्छौँ। तर हाम्रो माग के हो भनेर भन्दाखेरि देशमा भदौमा जुन किसिमको 23 र 24 गते दुर्घटना घट्यो त्यसको न्यायिक छानबिन होस्, त्यसको निष्पक्ष छानबिन होस्, निर्ममतापूर्वक छानबिन होस् र जो दोषी छ त्यसलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर हाम्रो माग छ। त्यस कारणले गर्दाखेरि हामी सुशासन चाहने, न्याय चाहने पार्टी हौँ र आज माइतीघर मण्डलमा उभिएका गोली लागेका घाइतेहरू जति छन्
उहाँहरूको मागलाई समर्थन नगर्ने त?
उनीहरूको जे माग छ कि दोषीमाथि कारवाही होस् भन्ने मागसँग म अब्दुस मिया र नेकपा एमालेको हरेक नेता कार्यकर्ता सोलिडारिटी दिन्छ। तर कसैमाथि आरोपित गरेर होइन, वार रुमबाट बनाइएको न्यारेटिभलाई पत्याएर होइन, निष्पक्ष जाँचबुझ आयोगले त्यसको फैसला गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। हामी यो देशका नवयुवाहरूको विरोधमा छैनौँ। तपाईँहरूले यति कुरा बुझिदिनुपर्छ।
जस्तो कि अहिले भरे यहाँबाट कार्यक्रम सकिएपछि युथ भोलिन्टियर फोर्स, जनताको नजरमा भायोलेसन फोर्स, त्यहाँ गएर युवाहरूलाई कुटपिट गरे भने के बुझ्ने?
होइन, त्यस्तो भन्दैन, होइन, त्यो छिटपुट एक दुईजनाले गरेका हुन्छ नि कारवाहीलाई चाहिँ हेरेर तपाईँले सिङ्गो यत्रो चाहिँ लाखौँ युवाहरू भएको, लाखौँ जनताले पत्याएको, लाखौँ पार्टी सदस्य भएको पार्टीलाई यसरी आरोपित गर्न मिल्दैन।
सिमरामा त कुटिए युवाहरू। ओलीजीले नै संसदीय दलको बैठकमा उभिएर अब एमाले माथि कसैले प्रहार गर्छ भने बाह्रमा मात्र होइन अन्त पनि फनक्क फर्किएर बजाइदिए हुन्छ भनेर भन्नुभयो होइन? त्यसको अर्थ त उहाँले पनि त भाइलेसनलाई अझ बढाउनु भयो, हाने हुन्छ भन्नुभयो।
होइन होइन, यसरी कुनै पनि कमेन्टलाई विदाउट कन्टेक्स्ट चेरी पिक गरेर तपाईँले एउटा ओपिनियन बनाउनु भयो भने हेर्नुहोस्, त्यो हामी गलत दिशातिर जान्छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेकपा एमाले देशको सबैभन्दा जिम्मेवार शक्ति हो, सबैभन्दा लोकतान्त्रिक शक्ति हो, सबै जनताले पत्याएको, धेरैभन्दा धेरै जनताले पत्याएको पार्टी हो। त्यस कारणले गर्दाखेरि हामी शान्ति चाहन्छौँ, हामी सुव्यवस्था चाहन्छौँ, हामी संविधान सङ्गत सरकार बनोस् भन्ने चाहन्छौँ।
अब के त निर्वाचनको तयारी के छ? अब अब्दुस मियालाई हामी उम्मेदवारको रूपमा देख्न पाउँछौँ पाउँदैनौँ? जनताले जान्न चाहेको। अघिल्लो पटक यहाँलाई माननीय भन्न पाइएन, यो पटक के छ अब?
अब यो पटक यदि नेपाली जनताले चाहे, संसदमा अब्दुस मियालाई देख्न चाहे भने हेर्नुहोस्, जनताभन्दा ठुलो कोही छैन। यदि जनताले चाहे भने तपाईँले अहिले भर्खर भन्नुभएको सबै कुरा पुरा हुन्छ।
त जनताको मनोभावनालाई बुझ्नु भएन, यत्रो विद्रोह भयो, परिवर्तन भयो, यो परिवर्तनलाई अझसम्म तपाईँहरूले आत्मसात गर्न सक्नु भएको छैन। बरु यो विद्रोह गर्नेहरूलाई चाहिँ तपाईँहरू आतङ्ककारी भनेर अझ चिढ्याउने काम गरिराख्नु भएको छ। झन् माहौल बिग्रिँदै गएको छ, राजनीतिक यो तरल अवस्थाबाट ठोस अवस्थामा आउला भन्दा अझ माहौल बिग्रिँदै गएको छ।
यस्तो होइन, सुन्नुहोस्, यो
अब भूमिका नखेल्ने एमाले नि।
जेन्जीको आन्दोलनमा हिजो पनि देशमा 62-63 सालको जनआन्दोलन, 2054 सालको आन्दोलन, 2007 सालको आन्दोलन तपाईँहरूले हेर्दै गए हुन्छ कि ग्यापिङ कति कति बिचमा भएको छ, के को लागि भएको छ। हिजो राष्ट्रिय युवा सङ्घ नेपालले भ्रष्टाचार विरुद्ध सडकमा आवाज नउठाएको हो र? त्यो त पत्रकार साथीहरूलाई पनि थाहा छ होला नि त।
हजुर,
तर भ्रष्टाचारको नाममा सधैँभरि प्रतिपक्षमा बसेर होस्, सडकमा बसेर होस्, सधैँभरि राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमाले भ्रष्टाचार विरुद्धको कुराहरू गरिरहेछ। अर्को कुरा के हो भने यो जेन्जीको नाममा सडक, यो हाम्रो समाज भड्काउने खाले अभिव्यक्ति जो कहिले दिन्छ जेन्जीको नाममा, यस्तो अभिव्यक्ति दिनेहरूलाई तह पनि लगाउनुपर्छ। अनि अर्को कुरा हजुरले के सोध्दै हुनुहुन्थ्यो भने जो यो आन्दोलन निस्क्यो जनताले चाहे भनेर पनि होइन नि त, यो आन्दोलन त सीमित केही मान्छेहरूले निकालेको हो कि, म पनि एउटा जेन्जी हो होइन।
यसको अकर्मणीयताको जिम्मेवार त अब तपाईँहरूको पार्टीका अध्यक्ष पनि त हुनपर्ने होला, सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो। तपाईँहरूले आत्मसमीक्षा चाहिँ गर्नुभएको छ कि छैन अब केही कुराहरूमा?
अब सुन्नुहोस्, आत्मसमीक्षा होइन, सरकार प्रमुख प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, तर हिंसा भड्काउन त केपी शर्मा ओलीले जाऊ तिमीहरू हिंसा भड्काऊ र यहाँ गोली चल्छ भन्ने आकाङ्क्षा राष्ट्रिय सुरक्षाकर्मीले त सुरक्षाको महसुस गरेको थिएन। देशमा यो हुन्छ भन्ने खालको कसैलाई केही थाहा थिएन। यो त योजनाबद्ध रूपमा सामाजिक सञ्जालको अल्गोरिदमभित्र बसेर केही सीमित मान्छेहरूले नेपाललाई सक्नको लागि नेपाल चाहिँ विकसित भयो, अब नेपाल विकसित हुँदाहुँदै कहाँनिर खेल्न पाइन्छ त भनेर नेपालका जनताहरूलाई भड्काउनको लागि म जस्तै जेन्जी भाइ बहिनीहरूलाई चाहिँ उचालेर यो काम गरेको, यो ट्रेनिङ दिएर गरेको काम हो क्या, यत्तिकै पनि होइन।
जस्तो कि त्यति बेला पनि 23-24 गते पनि हुन त यो विषयमा धेरै कुराकानी गर्नुको त्यति औचित्य छैन, म यसमा त्यति फोकस हुन चाहन्न, तर पनि त्यति बेला सुरक्षा प्रमुखहरूले यो किसिमको आन्दोलनलाई अगाडि बढ्न नदिनको लागि आह्वान गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नै हामीले भिडियोहरू हेऱ्यौँ, दुई चारजना आउँछन्, हाहु गार्छन्, रहर पुरा गरेर गइहाल्छन् नि भनेर त्यति हलुका लिएर चिडाएको त उहाँले नै होइन र?
यस्तो हो, सुन्नुहोस्, यो यस्तो हो कि यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जो मिराज ढुङ्गाना, रक्षा बमहरू जस्ता सामाजिक अभियन्ता जेन्जी पुस्ताको नाममा उहाँहरूले निकाल्नु भएको आवाज हो।
यो आवाज चाहिँ सधैँभरि नेकपा एमाले भ्रष्टाचार विरुद्धकै काम गरिरहेछ। हिजो नेकपा एमालेकै उपाध्यक्ष बालकृष्ण खाँडहरू आज भ्रष्टाचारकै कारणले उहाँहरू जानु परेको छ कारागारमा भने नेकपा एमाले सधैँभरि भ्रष्टाचार विरुद्धको काममा, नारामा सधैँभरि अग्रपङ्क्तिमा छ क्या।
तर जनताको नजरमा त उहाँहरू त सबैभन्दा ठुलो भ्रष्टाचारी हुनुभयो।
जनताको सुन्नुहोस्, जनताको नजरमा चाहिँ कसरी भ्रष्टाचार यो भयो भने जनताको नजरमा पनि बुझ्ने जनताहरूले चाहिँ नेकपा एमाले सही काम गरेको छ भन्छन्। जस्तै सामाजिक सञ्जालको एमाले निकट होइन, नेपाली जनताहरूलाई आज पनि हामीले सोधौँ यो समाजमा विकास कसले गरेको छ?
एमाले निकट कार्यकर्ताहरूले भर्खर।
तपाईँ मेरो घर ओखलढुङ्गा जिल्लामा पर्छ, ओखलढुङ्गाबाट काठमाडौँ आउनको लागि त्यहाँको त्यो पहाडको क्षेत्रबाट म आज काठमाडौँ आएर तपाईँहरू समक्ष बोलिरहेको छु भने त्यहाँको विकास भनेको कस्तो भइरहेछ? हाम्रो ओखलढुङ्गामा रिङ रोड पनि छ, तपाईँहरू गएर एकचोटि हेर्नु होला होइन। जे होस्, विकास भनेको मान्छेको यो आकाङ्क्षा, इच्छा, चाहना भनेको दिन प्रतिदिन फेरिँदै जान्छ। विकास भनेको पनि तत्कालै हुने कुरा होइन, बिस्तारै हुँदै जाँदै जान्छ। क्रमशः रूपमा विकास भन्ने कुराहरू अगाडि बढ्छन्। नेपाल विकासको क्रममा तपाईँले जिडिपीको तथ्याङ्क हेर्न सक्नुहुन्छ, 7.37, 3.37 त्यसरी अगाडि बढ्दै गरेको जिडिपी आज ध्वस्त भएर गएको छ, जेनजी आन्दोलनको नाममा गएको छ नि त। त्यो पनि अध्ययन गर्नु पर्यो नि त।
जस्तो कि आज तपाईँहरूले युथ भोलिन्टियर फोर्स भनेर जसरी घोषणा गर्नुभयो, यति बेला जनताहरूले जेन्जीहरूले चाहिँ के भन्दैछन् भने केही समय अगाडि एउटा पर्ची पनि भाइरल भयो, 3 लिटर पेट्रोल र पेटभरि भात भनेर लेखेको, यहाँ पनि त्यसै गरी ल्याएका हुन् कि भनेर आशंका गर्दैछन्। के हो यो चाहिँ खास?
अब तपाईँले कस्तो क्वेसन सोध्नुभयो भने यो सामाजिक सञ्जालको अल्गोरिदममा बस्ने, च्याट जिपिटी, गुगल युज गर्ने र जस्तो पनि भिडियो बनाउने। यो एउटा गीत भाइरल भएको छ, यहाँ अहिले भर्खरै तपाईँले सुन्नु भएको छ, यो तिम्रै हुन भन्नेवाला समथिङ एउटा गीत भाइरल भएको छ नि त।
हजुर,
एआईले के गरेको छैन कि 3 लिटर पेट्रोल अनि त्यहाँबाट यो पेट्रोल बाँड्ने, भात खुवाउने, एमालेको साधारण कार्यकर्ताहरूले पनि लेबी बुझाएको हुन्छ, आफै हिँडेको हुन्छ, आफ्नो टिकट आफै काटेको हुन्छ, कहीँ जानु पर्यो भने आफ्नो खानेकुरा आफै खाएको हुन्छ।
त्यही त धेरैजनाले चाहिँ के भन्यो भने तपाईँहरूको आज युवाहरू यहाँ उपस्थित हुँदै गर्दा पनि
र सबै नेकपा एमालेमा जम्मा भएका सबै युवा साथीहरू केही न केही काममा आबद्ध हुनुहुन्छ। तपाईँहरूले आफै तथ्याङ्क निकाल्दा पनि हुन्छ।
भनेपछि
मेरो आफ्नै ल फर्म छ, म जस्तै युवा, म भर्खर 22-23 वर्षको भएर त ल फर्म छ भने मभन्दा सानो युवाहरूको पनि केही न केही रोजगारमा एमालेका निकट साथीहरू चाहिँ रोजगारमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय युवा सङ्घ नेपालको स्लोगन, नारा र हाम्रो विधान भनेको के हो भने हामी श्रममा जोडिएर सर्टेन अमाउन्ट चाहिँ सङ्गठनलाई बुझाउने छौँ भनेरै हामीले आफ्नो हामीले शपथ खाएका हुन्छौँ भने नेकपा एमालेमा जोडिने कैयौँ साथीहरू, कैयौँ युवाहरू चाहिँ रोजगारी पनि हुनुहुन्छ र पेट्रोल हाल्न नसक्ने, खाजा खान नसक्ने, भात खान नसक्ने भनेर चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा एउटा भ्रम सिर्जना गरे होइन, भ्रम सिर्जना गरेको आधारमा तपाईँहरूले न्युज बनाइदिनुहुन्छ के।
हामीले होइन, तपाईँहरूले सिर्जना गरिदिनु भयो, अब त्यो कहाँ 3 लिटर पेट्रोल लिएको नि फेसबुकमा हालेको त भन्ने प्रश्न उठ्यो क्या फेरि।
पत्रकारिता चाहिँ कस्तो भइदियो भने म जहिले पनि भन्छु, सामाजिक सञ्जालको स्ट्याटसको भरमा पत्रकारिता गर्नेहरू धेरै छन्। तपाईँहरूले नगरे पनि सामाजिक सञ्जालको स्ट्याटसको भरमा के न्युज बनाउने।
जस्तो कि अब अन्तमा पनि छौँ रमिलाजी, जस्तो कि अघि भर्खरै मात्र हामी आउँदै गर्दाखेरि बाटोमा तपाईँहरूको युथ फोर्सको त्यहाँ घुमिराख्नु भएको थियो, धेरैजनाले त्यहाँ मोटरसाइकल रोकेर भन्दै हुनुहुन्थ्यो मासु भात खानको लागि आए झोलेहरू भनेर भन्दै थियो क्या त्यहाँनिर। अब यो किसिमको भाष्य तपाईँहरूलाई देख्ने बित्तिकै निर्माण भइराखेको छ, यसलाई निवारणको निम्ति अब नेकपा एमाले, तपाईँहरूको नेसनल युथ भोलन्टियर फोर्स लगायतको टिमले अब कसरी काम गर्छ? किनभने जनतामा एक किसिमको तपाईँहरूलाई देख्ने बित्तिकै एक किसिमको वितृष्णा छ, आक्रोश छ, रिस छ,
जनता सुन्नु, जनतामा होइन, त्यो भनेको छिडिक व्यक्तिहरूमा होइन, जो स्वतन्त्र हुँ भन्ने युवाहरूले होइन, त्यो छिडिक युवाहरूमा होइन,
त्यो भन्न पनि त भएन नि। आज केपी ओलीको भाषण सुट्ट कार्की बेन्क्विटमा आउने मात्रै जनता होइन होला नि त, सडकमा हिँड्नेहरू पनि त भयो होला नि।
त्यो छिडिक युवाहरूमा हो क्या। सडकमा हिँड्दै गरेको, अहिले यही बबरमहलको सडकमा हिँड्दै गरेको 10 जना युवालाई राखेर हामीले प्रश्न गऱ्यौँ भने एकजना युवाले विरोध गर्ला, तर 9 जना युवाले विरोध गर्दैन के।
तपाईँहरूकै विरोधमा यही कार्यक्रम स्थलकै 100 मिटरको दूरीमा जेनजी युवाहरू केपी ओलीलाई तुरुन्तै पक्राउ गरेर जेल हाल भन्न मागिराखेका छन् घाइतेहरू।
त्यो भनेको चाहिँ एकजना हरेक मान्छेको दृष्टि र सोचाइ फरक फरक हुन्छ। त्यो फरक फरक सोचाइ र दृष्टि फरक फरक हुँदै गर्दाखेरि जेनजी युवाहरूले जे मागिरहेछन् नि त, उनीहरूले पनि गलत गरिरहेछन् नि त। जेनजी युवाहरूको जो भ्रष्टाचार विरुद्धको आह्वान गर्ने व्यक्तिहरू चाहिँ मेन जेनजी लिडर हो कि अहिले जो पाए त्यही आएर जेनजी लिडर बन्ने, त्यो जेनजी लिडर हुन्छ त? म गएर जेनजी लिडर, मेरो पनि जेनजी उमेरसम्ममा पर्ला नि त। म जस्ता नेकपा एमालेमा दसौँ हजार जेनजीहरू छन् क्या, दसौँ हजार कार्यकर्ता जेनजी छन् नि त। हामीले पनि ल हत्यारा सुशीला कार्कीलाई ल्याउनुपर्छ सडकमा भनेर नारा लाउँ हामीले भोलिदेखि गएर। हामी त्यो गर्न चाहँदैनौँ।
हत्या गर्ने, गोली हान्ने आदेश दिने चाहिँ केपी ओली, हत्यारा चाहिँ सुशीला कार्कीलाई भन्न फेरि नहोला नि त।
नेपाल
त्यति बेलाको प्रधानमन्त्रीको हिसाबले त उहाँले जिम्मा लिनुपर्ने होला।
केपी ओलीले दिएको एउटा सानो रेकर्डिङ उहाँले बारम्बार भन्नुभएको छ, मैले दिएको केही आदेश छ भने, केही रेकर्डहरू छ भने सार्वजनिक गरिदिनुहोस्। यत्तिकै नेपालमा कस्तो भयो भने आरोप लगाउन पाइयो, त्यो आरोप अदालतले फैसला गर्नु पर्दैन, मान्छे यत्तिकै भिक्टिम हुन्छ क्या नेपालमा। त्यो कुरा चाहिँ तपाईँहरूले बुझाइदिनु पर्छ।
भनेपछि केपी ओलीलाई बदनाम गर्नको निम्ति यहाँनिर व्हिप चलाइयो अहिलेको अवस्थामा।
नेपाल बनाउने, सुखी नेपाल, समृद्ध नेपालको सपना देख्ने श्रद्धेय अध्यक्ष नेकपा एमालेका कमरेड केपी शर्मा ओलीलाई नेपाल बढाउने, नेपाल विकास गर्ने सबै नेकपा एमाले हो र तीमाथि पनि श्रद्धेय कमरेड केपी शर्मा ओली हुनु हो भनेर चौतर्फी घेराबन्दीमा यो आन्दोलन जेनजीको नाममा भएको हो र नेपालमा विदेशी शक्तिहरूले पनि हस्तक्षेप गरेर नेपालका पनि हामी दाजुभाइ तथा नेपाली दिदीबहिनीहरू सीमित मान्छेहरू यो आन्दोलनमा बिकेका छौँ। यसको हिसाब किताब त यो जुनीमा पनि भएन भने अर्को जुनीमा मेरा भन्दा पनि पछिल्लो पुस्ताले जसरी पनि यसको हिसाब किताब लिनेछन् क्या। जसले यो आन्दोलन गर्यो, जसले नेपाललाई विध्वंस हिंसात्मक देश बनाउनलाई चाहिँ उद्गार गर्यो, जस्तै नेपालकै सेलिब्रेटीहरू, नेपालका जिम्मेवारी पदमा बस्ने तपाईँकै काठमाडौँका मेयर बालेन शाहहरू जस्ता व्यक्तिहरू आज सोसल मिडियाको अल्गोरिदमले उहाँहरू वाह वाह भएर घेरिनु भएको छ होला, तर त्यो वाह वाह चाहिँ सेकेन्ड भरमा उहाँको वाह वाह चाहिँ खुस्किने छ क्या नेपाल।
हस्, समयको लागि धन्यवाद।
Thank you.
हामीसँग कुराकानीको निम्ति रामप्रसाद सर हुनुहुन्छ। रामप्रसाद सर, यति बेला तपाईँको युवा सङ्घको युथ भोलन्टियर फोर्सको कार्यक्रम आयोजना भइराखेको छ।
हजुर धन्यवाद, नमस्कार।
यसको औचित्यमाथि, यो गठन प्रक्रियामाथि युवाहरूले बडो आक्रोश पोखिराखेका छन्, के भन्नुहुन्छ यो बारे?
होइन, यो मुख्य गरी यो गठन आज भएको छ। यो नेसनल भोलिन्टियर फोर्स केन्द्रीय कमान गठन भएको छ। यसको मुख्य उद्देश्य भनेको यो मुलुकको रक्षा गर्नु हो, लोकतन्त्रको रक्षा गर्नु हो र यो संविधानको रक्षा गर्नु हो। यो विदेशीको डिजाइनमा बनेको सरकार, कठपुतली सरकारले भनौँ न जुन सिंहदरबार
मुलुकको रक्षा गर्ने नै हो यसको उद्देश्य कि केपी ओलीको हो?
मुलुकको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने। र अहिले के छ भन्दाखेरि यो लुसिफर शैतानहरूले द्वारा जुन तपाईँको सिंहदरबार जलाइयो, संसदहरू जलाइयो, यस्ता आतङ्ककारीहरूद्वारा चाहिँ यो सरकार बनाएको अवस्था छ।
धमाधम एमालेका कार्यकर्ता पक्राउ पर्न थाले।
त्यस कारणले यो सरकारले प्रतिशोध राखेर नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई कार्यक्रममा जान चाहिँ रोकेको अवस्था छ, प्लेनलाई नि बन्द गरेको अवस्था छ, विमान।
हेर्नुहोस् त कस्ता लुसिफरहरू रहेछन् युवाहरूले बुझ्दै नदै।
त्यस कारणले नेकपा एमालेका नेता कार्यकर्ताहरू सक्षम छन्। तपाईँको यस्ता उदण्ड गर्नेहरू जेनजीको नाममा डुप्लिकेट जेनजीहरू जुन आतङ्क मचाइरहेका छन् ती आतङ्ककारीहरूलाई तह लगाउने, मुलुकको शान्ति सुरक्षा कायम गर्ने, जीवधनको सुरक्षा गर्ने। अबदेखि कसैले सिंहदरबार जलाउन आँट गर्दैन, संसद जलाउन आँट गर्दैन, जनताको सम्पत्तिको रक्षा गर्न पनि यो फोर्स गठन भएको। त्यस कारणले यो लुसिफर अथवा विदेशीको डिजाइनमा बनेको सरकार, सुशीला कार्कीको सरकारले तुरुन्तै राजीनामा दियोस्, होइन भने हामी सडकमा सिंहदरबारबाट घिसारेर यो विदेशीको डिजाइनमा बनेको कठपुतली सरकारलाई सडकमा ल्याएर छोड्छौँ र फेरि पनि संसद पुनर्स्थापना मार्फत एमाले र काङ्ग्रेसले यो र राजनीतिक दलहरूले पार्टी सिस्टमले नै यो मुलुकको के गर्ने, नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने अवस्था सिर्जना हुन्छ।
जस्तो कि यो देशमा आगो लगाउने जुन भन्नुभयो लुसिफर भनेर, युवा सङ्घकै केटाहरू पक्राउ पर्यो हो सर, के भन्ने?
होइन, यो त्यो युवा सङ्घको होइन, एमालेको होइन।
लुसिफर को रहेछन्? एमालेका हुन् कि को हुन्?
एमालेलाई बदनाम गर्न त्यो रचिएको त्यो डिजाइनकर्ताहरूले जसले आगो लगाएका छन्, सिंहदरबार जलाएका छन्, बालेनको इसारामा चाहिँ त्यो सिंहदरबार जलेको छ। बालेनले सिंहदरबार जलाउँछु भने त उसले जलायो, ऊ विध्वंस गर्ने आतङ्कको नाम जङ्गली हात्ती मैले राखेको थिएँ पहिले 2 वर्ष अगाडिदेखि नै। बालेन भनेको जङ्गली हात्ती हो, मैले उहिले भनेको, अहिले थाहा पाउँदैछन्।
बालेन जङ्गली हात्ती के कारणले ठ्याक्कै भनिदिनुहोस् है तपाईँले, जनता जान्न चाहन्छ।
जङ्गली हात्तीले के गर्छ भने घर भत्काउँछ, त्यसले फेरि बनाउन आउँदैन। बालेनले जति काठमाडौँका संरचनाहरू सुकुम्बासी बस्ती भत्काइरहेको छ, सडकहरू भत्काइरहेको छ, निर्माण गरेको छैन, मकै पोल्ने मजदुरहरूलाई लखेटिरहेको छ, मजदुरहरूलाई लखेटिरहेको छ, गरिबहरूलाई काठमाडौँबाट लखेटेर गरिबरहित काठमाडौँ बनाउन बालेनले खोजिरहेका छन्। त्यस कारणले बालेनले हिजो आतङ्क सामाजिक सञ्जालमा मचाएको थियो भने अहिले सिंहदरबार जलाएर संसद जलाएर फेरि आतङ्क मचाएका छन्। अब यो तपाईँको नेसनल भोलिन्टियरी फोर्स गठन भएको छ। बालेन जस्ता यो देशका आतङ्ककारीहरू, देश जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, मुलुकलाई खरानी बनाउनेहरू, विदेशीका दलालहरूलाई अब यो फोर्स मार्फत चाहिँ कानुनको कठघरामा हामी उभ्याउँछौँ।
जनतामा चाहिँ के संशयता पैदा भइराखेको छ भने नेकपा एमाले अब प्रहरीले सेक्युरिटी खोसीको, सुरक्षाको निम्ति आफ्नो सुरक्षामा आफ्ना विरोध गर्नेहरूलाई प्रतिवाद गर्नको निम्ति युथ भायोलेसन फोर्स बनायो भनेर आरोप लगाइराखेका।
होइन, एउटा कुरो नि, लोकतन्त्रमा कार्यक्रममा जान पाइन्छ कि पाइँदैन?
सामाजिक सञ्जालभरि रङ्गियो हेर्नुहोस् त, जान पाइयो, पक्कै पनि जान पाइयो।
आफ्नो विचार राख्न पाइन्छ कि पाइँदैन? नेकपा एमालेको अध्यक्षलाई स्थान हद गरिएको छ, काठमाडौँ उपत्यका छोड्न दिएको छैन, निर्वाचनको नाटक गरेको छ, जन्ती लिन गएको छ, बेहुलोलाई नलगी जग्गेमा केटीको घरमा बेहुलो नलगी जन्ती आउँछ, बेहुली आउँछ। अनि नेकपा एमाले सबभन्दा ठुलो पार्टीको अध्यक्षलाई स्थान हद गरेर काठमाडौँ छोड्न नदिएर, चुनावका प्रचार प्रसार गर्न नदिएर, आफ्ना कार्यक्रमहरू गर्न नदिएर यो चुनाव हुन्छ? यो कस्तो कुरो तपाईँ भन्नु न। मैले अघि भने बेहुली लिन जान त जन्ती मात्र गरेर हुँदैन, बेहुलो लानुपर्छ नि। एमाले भनेको यो देशको बेहुलो जस्तो हो क्या, जन्ती बेहुली ल्याउने बेहुलो पहिलो पार्टी हो र प्रमुख पार्टी हो। र मैले भन्न खोजेको कुरो के हो भने काङ्ग्रेसले पनि अस्ति 12को घटनादेखि बिउजेको छ, काङ्ग्रेस सुतेको थियो, काङ्ग्रेसले बुझिसक्यो अब चुनाव हुँदैन, किनभने लुटेका हतियारहरू यो पुलिसका हतियारहरू चाहिँ यो सरकारले बरामद गरेको छैन। 22-23वटा आतङ्ककारीहरू, ज्यानमाराहरू, अपराधीहरूलाई चाहिँ छोडेको थियो हिजो। भनौँ न यो जेनजी आन्दोलनको नाममा चाहिँ हिजो आतङ्ककारीहरूले जेलमा बसेका कैदीहरू, अपराधीहरूलाई भनौँ न बालेनको निर्देशनमा रवि लामिछाने लगायत पनि हिजो छुटेको अवस्था थियो। मैले भन्न खोजेको ती जेलका अपराधीहरूलाई कानुनको कठघरामा जेलमा ल्याउनु पर्यो, खोसेका हतियारहरू चाहिँ पुलिसले अथवा सरकारले बरामद गर्नु पर्यो र नेकपा एमालेका नेताहरूलाई कार्यक्रममा जाने वातावरण बनाउनु पर्यो।
जस्तो कि अब तपाईँहरूका अध्यक्ष भनौँ न केपी ओलीलाई पक्राउ गर्ने, सोधपुछ गर्ने, छानबिन गर्ने प्रक्रिया पनि त अगाडि बढ्दैछ। जेनजीहरू धरनै बसेर घाइतेहरू रोइ कराई गरिरहेका छन्, केपी ओलीलाई कहिले पक्रिन्छौ सरकार भनेर रोइ कराई गरिराखेका छन्।
यो मैले बुझेँ त वास्तविक जेनजी एमालेमा आइसके, काङ्ग्रेसमा आइसके, वास्तविक ओरिजिनल मेरो कुरो सुन्नु,
अब के भन्नुहुन्छ तपाईँहरू? वास्तविक एकछिन है रामप्रसादजी, वास्तविक जेनजी रामप्रसाद के भन्छ यो नेकपा एमालेमा आए,
वास्तविक जेनजीहरू एमालेमा आइसके, काङ्ग्रेसमा आइसके। यो चाहिँ विध्वंस र
ढुङ्गा हान्न आए कि आगो लाउन आए भनिदिनुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस्।
होइन, ती हिजो ढुङ्गा लगाउने आगो लगाउनेहरू बालेन रविका जस्ता लुसिफरहरू हुन्, विदेशीका डिजाइन हुन्, ती नेपालीले यो लगाएकै होइन, ती विदेशीका डिजाइनका व्यक्तिहरू त्यस्ता अपराधीहरूले जो आगो लगाएको बालेनको निर्देशनमा, त्यसमा रवि लगायत राजावादी राप्रपा लगायतहरूको पनि त्यहाँ संलग्न छ। मैले भन्न खोजेको सक्कली ओरिजिनल जेनजीहरू एमालेमा छन्, काङ्ग्रेसमा छन्। संसद पुनर्स्थापना नभई, संसद नभई संविधान संशोधन कसरी हुन्छ, जेनजीको माग कसरी पुरा हुन्छ त्यो बुझिसके। त्यस कारणले जेनजीको ओरिजिनल जेनजीको माग गरेर नेकपा एमाले तयार छ, हामी त्यो मुद्दा सम्बोधन गर्छौँ। तर जुन किसिमले जेनजीको नाममा अहिले पनि अपराधिक क्रियाकलापहरू बढिरहेको, आतङ्क बढिरहेको, नेता कार्यकर्ताहरूलाई चाहिँ जान नदिने, तपाईँको कार्यक्रम स्थलमा जान नदिने, मैले अघि पनि भने नेकपा एमालेका अध्यक्षलाई चाहिँ स्थानहत गरिएको छ, काठमाडौँ छोड्न नदिने, यो तरिकाले चुनाव हुन्छ? यो सरकार चुनाव गर्न ल्याकत छ, हैसियत छ, यो सरकार हो। म त यो नेपालको प्रधानमन्त्री होइन, विदेशीको प्रधानमन्त्री हो सुशीला कार्की। यो चाहिँ विदेशीको डिजाइनमा बनेको, यो नेपालीको प्रधानमन्त्री होइन, यो अहिले यो नेपालको सरकार होइन, नेपाली जनताको सरकार होइन, लुसिफरहरू, शैतानहरू, अपराधीहरू, विदेशीका दलालहरूको सरकार हो यो। त्यस कारणले यो सरकारले मुलुकको रक्षा गर्न सक्दैन, संविधानको रक्षा गर्न सक्दैन।
के भन्नु?
त्यस कारणले नेकपा एमाले विभिन्न फोर्सको नाममा बाघ भएर सडकमा आइसकेको छ। के को लागि भन्दा संविधानको रक्षा गर्न, मुलुकको रक्षा गर्नको लागि।
हस्, समयको लागि धन्यवाद रामप्रसादजी।
हवस्, नमस्कार, धन्यवाद।
ल ल स्वागत छ सर यहाँलाई, परिचय दिनुहोस् न यहाँको।
धन्यवाद। मेरो नाम गोपाल नेपाल, म अनेरास्ववियुको केन्द्रीय कमिटी सचिव विद्यार्थी।
अनेरा सोभियो।
हजुर,
जस्तो कि यति बेला तपाईँहरूको युथ भोलिन्टियर फोर्सको घोषणा सभा भइराखेको छ, यसले अब के के काम गर्ने समाजमा? यति बेला समाजमा त विभिन्न किसिमका थ्योरीहरू सार्वजनिक भइरहेको छ, यो चाहिँ भोलिन्टियर फोर्स भन्दा पनि भायोलेसन फोर्स हो भन्ने किसिमको चर्चा चलिरहेको छ। के हो सर खास तपाईँहरूले अब गर्ने काम के हो यसले?
आज हामी जुन नेसनल भोलिन्टियर फोर्सको रूपमा यो ठाउँमा उपस्थित भएका छौँ। हामीले गर्ने काम भनेको यो कसैसँग तपाईँको जाई लाग्नका निमित्त बनाएको फोर्स होइन। आज हामीले देख्यौँ यो कसैसँग जाई लाग्न बनाएको फोर्स होइन।
पक्का हो सर यो?
आज राष्ट्रका संरचनाहरू जलिरहँदाखेरि हामी मुखदर्शक बसेर हेऱ्यौँ। सिंहदरबार जल्यो, तपाईँको सर्वोच्च अदालत जल्यो, यस्तो बेलामा हामी मुखदर्शक बसेर हेरेको त सत्य हो नि। हो, अब राज्यका संरचनाहरू जल्दै गर्दाखेरि हामी हाम्रो करबाट निर्माण भएका संरचनालाई जलाउन दिँदैनौँ। आज निषेधको राजनीति भइरहेको छ, प्रतिशोधको राजनीति भइरहेको छ। निषेध र प्रतिशोधको राजनीतिलाई छोडेर सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्नका निमित्त यो नेसनल भोलिन्टियर फोर्सको आवश्यकता हो। आज यो संविधानमा ग्रहण लागेर बनेको असंवैधानिक सरकारले जम्मा जम्मी पाएको एउटा कार्यदेश भनेको फागुन 21 मा चुनाव गराउने हो, तर आफ्नो
अब नेकपा एमाले पनि प्रतिशोधको भाषा बोल्न थाल्यो होइन त?
प्रतिशोधको भाषा होइन।
हिजो रवि लामिछानेले मलाई चाहिँ केपी ओलीको सरकारले राजनीतिक प्रतिशोध लियो भनेर रोइकराई गर्थे, अब नेकपा एमाले हामीमाथि राजनीतिक प्रतिशोध हुन थाल्यो भनेर भन्न थाल्यो।
निर्वाचनको कार्यदेश लिएर आएको सरकारले निर्वाचनको वातावरण बनाउने हो कि तपाईँको प्रतिशोधको राजनीतिमा उत्रिने हो, निषेधको राजनीतिमा उत्रिने हो? आज अभिव्यक्ति स्वतन्त्रता, बोल्न पाउने, हिँड्न पाउने, सभा सम्मेलन गर्न पाउने, आफ्ना कुराहरू स्पष्टसँग राख्न पाउने, यो यसैका लागि ल्याएको होइन लोकतन्त्र। पूर्वनिर्धारित एमालेका कार्यक्रम चाहिँ भाँड्नुपर्ने। एमाले जनताका बीचमा जान्छौँ, जनताले हामीलाई कुर्सीमा दिए कुर्सीमा बस्छौँ, पीडामा दिए पीडा दिए भने भुइँमा बस्छौँ भनेर जनताका बीचमा आफ्ना कुराहरू लिएर जानका निमित्त एमालेलाई रोक्न खोज्ने। नेकपा एमाले सङ्कटमा जन्मिएको पार्टी हो, जनताको मायाले हुर्किएको पार्टी हो, नेताले जन्माएको, कार्यकर्ता र जनताले हुर्काएको पार्टी हो। यो जनताका बीचमा जान्छ।
जनताहरूमा चाहिँ तपाईँहरूले अझै आक्रोश भर्दै हुनुहुन्छ क्या, यो चाहिँ अब जे हुनु भइसक्यो, हामी सुध्रिन्छौँ, सचिन्छौँ, अब मिलेर समाजलाई अगाडि बढाउँ भन्नभन्दा तपाईँहरूको भोलन्टियर फोर्सले चाहिँ भोलन्टियरली जेनजी युवाहरूलाई सडक हुँदो पिट्नु हुँदो रहेछ,
हामीले पिटेको छैन, होइन होइन, हामीले तपाईँ आज आक्रोश त जनताले त्यो बेलामा लिनुपर्ने थियो कि पवित्र भावनाका साथ माइतीघर मण्डलाबाट भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश, नातावाद कृपावाद मुक्त देशको परिकल्पनासहित माइतीघर मण्डलाबाट तपाईँको एभरेस्ट होटल अगाडि गएका जुन युवा विद्यार्थीहरूको पवित्र भावना छ, त्यो पवित्र भावनामा खेलबाड गरेर जुन आन्दोलनलाई तपाईँको विध्वंस गर्ने अराजक तत्त्वहरू छन् तिनीसँग जनता आक्रोश हुनुपर्छ।
आन्दोलन भड्किँदैछ झन्।
नेकपा एमाले हिजो पनि शान्तिपूर्ण आन्दोलनहरूमा, शान्तिपूर्ण गतिविधिहरूमा विश्वास राख्ने पार्टी भएको हुनाले नेकपा एमालेसम्म कोही निराश हुनुपर्ने, नेकपा एमालेसम्म आक्रोशित हुनुपर्ने कुनै त्यस्तो कारण छैन।
जस्तो कि अब जनताहरूले चाहिँ विशेष गरी जेनजी पुस्ताले चाहिँ हामीमाथि गोली हान्ने केपी ओली हो भन्ने बुझेका छन्, रमेश लेखक हो भन्ने बुझेका छन्। हाम्रो माग पुरा हुनको लागि कम्तीमा पनि निर्वाचन हुनको लागि केपी ओली र रमेश लेखकलाई पक्राउ गरियोस्, छानबिन गरियोस् भन्ने माग गरिराखेका छन्। अब यसमा तपाईँहरूले कसरी सहायता गर्नुहुन्छ? छानबिनको प्रक्रियालाई अगाडि बढाउनको निम्ति हातेमालो गरौँ भनेर आउनुहुन्छ कि के छ यसमा युथ भोलन्टियर फोर्सको भूमिका? अब
भाद्र 23 र 24 गतेको निष्पक्ष छानबिन हुनुपर्दछ। तपाईँ आन्दोलन माइतीघरमा गोली लागेको हो, अर्थात् आन्दोलनमा होमिएका जुन युवा विद्यार्थीलाई बाहिर गोली लागेको हो, उहाँहरूलाई जुन दुखद घटना भयो त्यो नहुनुपर्ने घटना हो। मैले यो कुरा ठिक भयो भन्न खोजेको चाहिँ होइन, तर जुन हिसाबले आज यो यस्ता आन्दोलनहरू विगतमा पनि भएका हुन्, भोलिका दिनमा पनि भएका हुन् र यसरी आन्दोलनमा ज्यान गुमाउने नागरिकहरूको लागि तपाईँले राष्ट्र प्रमुखलाई, गृह मन्त्रालयलाई तपाईँले नैतिक रूपमा जिम्मेवारी त लिनु पर्दो हो, तर सत्य तथ्य छानबिन गरेर उहाँहरूमाथि के कस्तो छानबिनले के निष्कर्ष निकाल्छ त्यो निष्कर्षलाई टेकेर जाने हो। यो प्रतिशोधको राजनीति भन्दा पनि अहिले देशलाई निकास चाहिएको छ, सामाजिक सद्भाव चाहिएको छ। त्यसो भएको हुनाले सामाजिक सद्भाव कायम गर्नका निमित्त हामी अङ्गीकार भएर अगाडि बढ्नुपर्छ।
के भन्नुहुन्छ? समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग संवादको निम्ति युवा सङ्घका केन्द्रीय सचिव निशा लिम्बू हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँहरूको युथ भोलन्टियर फोर्सको घोषणा सभा भइराखेको छ। के हो खास यो युथ भोलन्टियर फोर्स भन्ने? धेरैजनाले चाहिँ यो केपी ओलीको सुरक्षा दस्ता हो भन्छन्, के हो यो?
केपी ओलीको सुरक्षा दस्ता भन्दा पनि सिङ्गो अहिले जुन पछिल्लो समय जेनजी आन्दोलन देखियो होइन, अनि त्यसको परिणामहरू देखियो, जसले चाहिँ हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले चाहिँ धेरै पहिलादेखि भन्दै आउनुभएको थियो, जुन अहिलेको यो संयन्त्र छ, जुन यो सुरक्षा निकायले मात्रै चाहिँ हाम्रो सुरक्षा सम्भव छैन भन्ने हिसाबले उहाँले भन्दै राख्नु भएको थियो र त्यो चाहिँ जेनजी आन्दोलनले प्रमाणित पनि गरिरहेछ। किनभने राज्यको यत्रो प्रमुख व्यक्तिहरूलाई सुरक्षाले जुन तरिकाले दिनुपर्ने त्यो सुरक्षा दिन सकेन, राष्ट्रकै धरोहर सिंहदरबारहरू ढलिराख्दाखेरि सुरक्षा दिन सकेन। त्यो हिसाबले नेकपा एमाले मात्रै होइन, सिङ्गो राष्ट्रकै सुरक्षाका लागि यो चाहिँ आज नेसनल भोलिन्टियर फोर्स भनेर चाहिँ आज केन्द्रीय कमिटी घोषणा हुँदैछ।
हजुर, जस्तो कि यति बेला जनतामा चाहिँ के भान पर्यो र यहाँलाई के आरोप लगाउँदैछन् भने यो भोलन्टियर फोर्स होइन, भायोलेसन फोर्स रहेछ। जहाँ जहाँ नेकपा एमाले र केपी ओलीको विरोध हुन्छ त्यहाँनिर तिनीहरूलाई कुटपिट गर्ने, धम्क्याउनको निम्ति यो फोर्सको प्रयोग भयो भन्ने तपाईँहरूमाथि आलोचना र आरोप लागिराखेको छ। के हो खास यो? ओलीको सुरक्षाको निम्ति हो ओलीजीको?
होइन, ओलीको सुरक्षा मात्रै भन्ने होइन, मैले अघि भने सिङ्गो राष्ट्रको सुरक्षाको निम्ति र सिङ्गो नेकपा एमालेमा रहनुभएका नेतृत्व र आम जनताहरूको लागि सुरक्षाको लागि भन्ने हो। तपाईँले जुन तरिकाले भन्नुभयो यो चाहिँ अलिकति भाइलेन्स भयो भन्ने तरिका
आरोप लगाए तपाईँहरूलाई सामाजिक सञ्जालमा प्रशस्त देखियो।
होइन, यो तपाईँको प्रश्नै गलत छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि पछिल्लो समय यो मुलुकमा कि जेनजीको नामबाट बनेको अराजक सरकार छ कि त नेकपा एमाले छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यो हुँदाखेरि जति विपक्षीहरूले गलत आरोपहरू लगाउँदै आउनु भएको छ, त्यसको मतलब हामी सही दिशातर्फ गइरहेका छौँ भन्ने पनि प्रमाणित हुन्छ नि त, होइन र? किनभने अहिले
त्यो चाहिँ प्रमाणित भएको छ नेकपा एमाले सही दिशातिर गइराखेको छ भन्ने।
होइन होइन त्यो त आजको उपस्थितिले पनि देख्नुभयो होला, जुन तरिकाले हामीले 22 गते वार्ड स्तरीय के अरे कार्यकर्ता भेला गऱ्यौँ, 25 गते हाम्रो नगर स्तरीय थियो, 29 गते जिल्ला स्तरीय हामीले आम भेला गर्दाखेरि र आज जुन भोलिन्टियर फोर्सको आज कमिटी घोषणा गर्दैछ, आज तपाईँले देख्नुभयो होला जुन तरिकाको हाम्रो उपस्थिति थियो, यसले पनि प्रमाणित गर्छ। र अब भोलिको हाम्रो अझै ठुलो 6 गतेको जनसभा हुन गइरहेको छ, त्यसमा चाहिँ अझै आज भयो जति उपस्थित हुन्छ यसको डबल उपस्थित हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र नेकपा एमाले सही दिशामा छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ।
जस्तो कि यति बेला जेनजीहरू तपाईँहरूको कार्यक्रम स्थलभन्दा करिब 50 मिटरको दूरीमा माइती घरमा थुप्रै घाइते युवाहरू विरोधमा छन्। विशेष गरी अहिले उहाँहरूको आरोप चाहिँ केपी ओलीलाई यो ढङ्गबाट निर्बाध रूपमा हिँडुल गर्न दिनुहुन्न, उनी दोषी हुन्, हामीलाई गोली हान्ने उनी नै हुन्, उनलाई तुरुन्तै समातेर कारबाही गर्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने मागसहित अहिले माइती घरमा घाइते युवाहरू, जेनजी आन्दोलनका घाइतेहरू प्रदर्शनमा हुनुहुन्छ। अब तपाईँहरूले यसरी गरिरहँदाखेरि अब के त केपी ओलीलाई छानबिन हुने नहुने, उहाँले बयान दिने नहुने नदिने, भोलि उहाँ निर्दोष हुनुहोला तथापि छानबिनको दायरामा जाने नजाने भन्ने प्रश्न पनि त रहन्छ नि। उहाँलाई धम्क्याएको भन्ने आरोपहरू आउँछ, जेनजीहरूमाथि कुटपिट भयो भन्ने आरोप आउँछ। के त अब तपाईँहरूको खास अब कसरी अगाडि बढ्नुहुन्छ? केपी शर्मा ओलीको बयान लिने कुराहरू पनि भइराखेको छ अहिले।
होइन, तपाईँले जेनजी आन्दोलनको विषयमा जुन घाइतेहरूको माइती घर मण्डलाको कुरा गर्नुभयो, 23 गतेको आन्दोलनमा जुन तरिकाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या भएको छ त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको परिवारप्रति गहिरो संवेदना पनि छ। त्यसमा 23 गतेको आन्दोलनसम्म हाम्रो समर्थन थियो, तर सम्मान्यज्यूले जब राजीनामा दिइसकेपछि 24 घन्टाको घटना भयो, त्यो घटनाले त त्यो घटनाबाट त हामी पनि बुझ्न सक्छौँ र त्यसले त प्रमाणित गरिरहेको छ नि त। जुन तरिकाले आन्दोलनको नाममा हाम्रा भाइ बहिनी आइराख्दाखेरि घुसपेट गरेर जुन तरिकाले आन्दोलनलाई तुहाउने, हाइज्याक गर्ने उनीहरूले गरेका छन्, त्यो हिसाबले जुन अहिले उहाँ माइती घर मण्डलामा हुनुहुन्छ, जसरी हाम्रो श्रद्धेय अध्यक्षमाथि अनुसन्धानको विषयहरू ल्याइराख्नु भएको छ, ठिक छ त, अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ त, उहाँहरूले निष्पक्ष रूपमा छानबिन गरे भए त किन गर्न सक्नु भइरहेको छैन?
बयानै दिन्नौँ, आगो लगाउँछौँ, सिंहदरबारभरि युवा सङ्घका केटाहरू छिर्छ भनेर धम्क्याइराख्नु भएको छ।
होइन, अब उहाँहरूले बयान दिने नदिने भन्दाखेरि पनि बयान कसलाई दिने त? बयान दिने ठाउँमा अहिले जुन नियुक्त प्रमुख हुनुभएको छ उहाँले जेनजी आन्दोलनको अघिल्लो दिनसम्म स्ट्याटस लेखेर जनताहरूलाई के अरे युवा जेनजीहरूलाई को नाममा स्ट्याटस लेखेर आह्वान गरिराख्नु भएको छ, आउनुहोस् लागौँ भनेर भनिराख्नु भएको छ। अनि उहाँलाई नै भोलिपल्ट प्रमुख बनाएर उहाँले नै फेरि सम्मान्यज्यूको केपी ओलीको प्रमुख हुने भन्ने कुरा त कतिसम्म लाजास्पद कुरा होइन र भन्नुहोस् त।
त्यही पनि कानुन प्रक्रियामा त जाने होला नि त, जान पर्ने होला, बयान दिनुपर्ने होला। आफू निष्पक्ष रहेको निर्दोष रहेको प्रमाण त पेश गर्न पर्ने होला नि। म जाँदै जान्न, म बोल्दै बोल्दिनँ भन्नुको अर्थ त कतै दोषी भएर भाग्न खोजेको पो हो कि भन्ने, चोरको खुट्टा काट भन्दा खुट्टा फुत्त झिकेको जस्तो पो देखिन्छ त नि।
होइन, दोषी भएको भए अहिलेसम्मको यो अराजक सरकारले राख्छ भन्ने मलाई लाग्दैन। र जब उहाँले राजीनामा दिइसकेपछिको घटना छ, त्यो घटनाको जिम्मा त कसले लिन्छ त? यही सरकारले लिन पर्यो होला नि त।
अहिलेको सरकार अराजक हो त्यसो भए?
यो त अराजकताबाट बनेको सरकार हो भन्छु म त। किनभने हामीले हाम्रो अहिले होइन, यसो सुन्नु न,
अराजक चाहिँ केपी ओली सरकार, केपी ओलीको नेतृत्वमा भएको सरकारलाई अराजक भन्थे जनताले, विद्यार्थीहरूले, जसको फलस्वरूप 70 भन्दा बढी विद्यार्थीहरू मरे, करिब 2400-2500 युवाहरू विद्यार्थीहरू घाइते भए, थुप्रै अझै पनि मृत्यु भयो भन्ने थाहा छ, तर कुन कसको लास हो भन्ने नचिन्ने अवस्था छ। त्यो अराजकता चाहिँ केपी ओलीले मचायो, नेकपा एमालेको काङ्ग्रेसको सरकारले मचायो भन्छ कि।
अनि सुन्नु न, अराजकता मचायो भन्नुभयो, तर त्यो अराजकता मचिँदाखेरि 70जना विद्यार्थी मर्दाखेरि कसरी गोली लागेको छ त्यो पनि अनुसन्धान हुनु पर्ला नि त। माथि छरदेखि बिल्डिङदेखि साफ सुथरा हुनु पर्नेछ।
खबरदार अनुसन्धान गर्यो भने युवा सङ्घका केटाहरू छिर्छन् भन्न तपाईँहरू धम्क्याउनुहुन्छ फेरि
सुन्नु होइन, त्यस्तो धम्क्याएको छैन, धम्क्याएको छैन त, होइन, धम्क्याएको छैन, तर हामी होइन धम्क्याएको छैन, तर यो अराजकता चाहिँ हामी हुन दिँदैनौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ हो।
भन्नुभयो त, तपाईँहरूको इन्चार्जले त भन्नुभयो त।
जसरी राष्ट्रिय युवा सङ्घ नेपाल, जसरी अहिले होइन, जसरी राष्ट्रिय युवा सङ्घ नेपालले शान्तिपूर्ण रूपमा युवा जागरण अभियान थालिरहेको छ, त्यसको हामीले शुभारम्भ गरिरहेका छौँ।
त्यही त बयान लिनु चाहिँ अपराध हो र?
जसरी मध्य प्रदेशमा हिजो अस्ति हाम्रो 3 गतेको कार्यक्रम थियो, कार्यक्रममा आउँदाखेरि उहाँहरूले जुन तरिकाले हाम्रो प्रमुख अतिथिहरूलाई जाने नदिने र जेनजी आन्दोलनको नाममा अन्य राजनीतिक दलहरूको त्यहाँ राजनीतिकरण भएको छ, त्यो कुराले त प्रमाणित हुन्छ नि त। यो कुराहरू सबै अराजकता त कोबाट भइरहेछ त? हामीबाट भइरहेछ अथवा उहाँहरूबाट भइरहेछ भन्ने कुरा हो।
जस्तो कि तपाईँहरूको यहाँ थुप्रै युवाहरूलाई जम्मा गर्नुभएको छ, 5-6 हजार युवाहरू यहाँ जम्मा हुनुभएको छ, तर यति बेला बाटोमा हिँड्नेहरूले पनि तपाईँहरूलाई के आरोप लगाउँछ भने अघि भर्खरै हामीलाई भन्नुभयो कसैले मासु भातमा बिकेका झोलेहरू भनेर भन्नुभयो कि के हो त यो मासु भातकै लागि जम्मा भएकाहरू हुन्, तपाईँहरूलाई त झोले भन्ने यति अपमान गरिन्छ
तपाईँहरूलाई त्यस्तो लाग्छ कि तपाईँहरूले मासु भात खान पाउनुभयो त?
होइन? त्यही भएर सोध्न खोजेको मैले, निजी धारणा राखिनँ।
त्यस्तो होइन, गलत हो। सुन्नु न, यस्तो अब आरोप लाउनको लागि त जे पनि भन्दा भइहाल्यो। हिजो पनि हामीलाई त्यही तरिकाले भनेको थियो होला नि, मासु भातमा बिकेर अथवा मासु भातमा बिकेर आएका भन्नुहुन्छ भने यत्रो मासु भातले बिकेर आउँछन् होला त? होइन, त्यो हामीमाथि लाग्ने गलत आरोप हो। यसलाई त आजको यो मासले र भोलिको अझै जागरण सभाले पनि प्रमाणित गर्छ भन्ने मलाई लाग्छ।
समयको लागि धेरै धन्यवाद।